फिफा विश्वकप 2026 अन्तर्गत नेपाली समयअनुसार बुधबार राउन्ड अफ 32 का तीन रोमाञ्चक खेल हुँदैछन्। अन्तिम 16मा स्थान बनाउने लक्ष्यसहित फ्रान्स र स्विडेन, मेक्सिको र इक्वेडर तथा इङ्ल्यान्ड र डिआर कङ्गो बीच प्रतिस्पर्धा हुनेछ। नकआउट चरणमा एक हारले विश्वकप यात्रा समाप्त हुने भएकाले तिनै खेल उच्च प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यसैबीच आजको यस भिडियोमा बुधबार हुने सोही तीन महत्त्वपूर्ण खेलको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
दिनको पहिलो खेलमा दुई युरोपेली टोली फ्रान्स र स्विडेन आम्ने सामने हुनेछन्। विश्व फुटबलको शक्तिशाली राष्ट्रमध्ये एक फ्रान्सले समूह चरणमा प्रभावशाली प्रदर्शन गरेको थियो। बलियो आक्रमण, व्यवस्थित मिडफिल्ड र अनुभवी रक्षा पंक्तिको संयोजनले फ्रान्सलाई उपाधिको प्रमुख दावेदारका रूपमा हेरिएको छ। उसको लक्ष्य अब राउन्ड अफ 32मा उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 16मा पुग्ने हुनेछ। यता स्विडेनले पनि अनुशासित खेल प्रदर्शन गर्दै अन्तिम 32सम्मको यात्रा तय गरेको हो। टोलीको सबैभन्दा ठूलो विशेषता सामूहिक खेल र बलियो रक्षा पंक्ति हो। स्विडेनले समूह चरणमा बलियो टोली विरुद्ध पनि धैर्यतापूर्वक खेल्दै राम्रो नतिजा निकालेको थियो। सानो गल्तीले पनि खेलको नतिजा बदलिन सक्ने भएकाले स्विडेनलाई कमजोर आँक्न भने मिल्दैन। त्यस्तै दिनको दोस्रो खेलमा आयोजक राष्ट्रमध्ये एक मेक्सिकोले दक्षिण अमेरिकी टोली इक्वेडरको सामना गर्नेछ। घरेलु समर्थकको साथ पाएको मेक्सिकोले समूह चरणमा आत्मविश्वासपूर्ण प्रदर्शन गर्दै नकआउट चरणको यात्रा तय गरेको थियो। तीव्र गतिमा खेल्ने शैली, बल नियन्त्रण गर्ने क्षमता र समर्थकको साथ मेक्सिको बलियो पक्ष हो। यता इक्वेडरले पनि अनुशासित र सङ्गठित प्रदर्शनका कारण अन्तिम 32मा स्थान बनाएको छ। दक्षिण अमेरिकी टोलीहरू शारीरिक रूपमा बलिया र दबावमा पनि संयमित खेल्ने शैलीका लागि परिचित छन्। समूह चरणमा इक्वेडरले कठिन प्रतिस्पर्धाका बीच महत्त्वपूर्ण अङ्क बटुल्दै आफ्नो क्षमता प्रमाणित गरेको थियो। घरेलु मैदान र समर्थकको साथका कारण मेक्सिको केही बलियो देखे पनि इक्वेडरले कुनै पनि बेला खेल आफ्नो पक्षमा पार्न सक्ने क्षमता राख्छ। त्यस्तै दिनको तेस्रो तथा अन्तिम खेलमा सबैभन्दा प्रतीक्षित खेलमा इङ्ल्यान्ड र डिआर कङ्गो आम्ने सामने हुनेछन्। इङ्ल्यान्ड विश्वकप उपाधिको प्रमुख दावेदार मध्ये एक टोली हो। स्टार खेलाडीहरूले भरिएको टोलीले समूह चरणमा उत्कृष्ट लय कायम राख्दै सहज रूपमा नकआउट चरणमा स्थान बनाएको थियो। आक्रमण र मिडफिल्ड दुवै विभागमा गहिराइरहेको इङ्ल्यान्ड विपक्षीका लागि सधैँ खतरनाक मानिन्छ। अर्कोतर्फ डिआर कङ्गो यस संस्करणको आश्चर्यजनक टोली मध्ये एक बनेको छ। समूह चरणमा साहसिक प्रदर्शन गर्दै नकआउट चरणमा पुगेको टोली शारीरिक रूपमा बलियो, तीव्र गतिमा काउन्टर आक्रमण गर्ने र अवसरको सदुपयोग गर्न सक्ने क्षमताका कारण परिचित छ। इङ्ल्यान्ड स्पष्ट रूपमा बलियो देखिए पनि डिआर कङ्गोले दबाव रहित खेल्दै अर्को ठूलो उलटफेर गर्ने लक्ष्य राख्नेछ। नकआउट चरणमा कुनै पनि टोलीले गल्ती सच्याउने अर्को अवसर पाउँदैनन्। त्यसैले तिनै खेलमा रणनीति, धैर्यता र अवसरको सदुपयोग निर्णायक बन्ने अपेक्षा गरिएको छ। कागजमा फ्रान्स, मेक्सिको र इङ्ल्यान्ड केही बलिया देखिए पनि विश्वकपमा विगतमा थुप्रै अप्रत्याशित नतिजा देखिएका छन्। यही कारण बुधबार हुने यी तीन भिडन्त विश्व फुटबल समर्थकका लागि रोमाञ्चक मात्र होइन, अन्तिम 16को समीकरण तय गर्ने महत्त्वपूर्ण खेलका रूपमा हेरिएका छन्। भोलि हुने खेलमा तपाईँ चाहिँ कुन टोलीलाई समर्थन गर्दै हुनुहुन्छ नि?
Hub International Education, study abroad expert, since 2006.